यो के हो?
घर ढलान छ र ल्याएँ मैले।
यो के हो?
चिसो सर, चिसो
कसरी हेर्नुहुन्छ? निद्रामा हुनुहुन्छ?
छैन सर, छैन सर।
निद्रामा हुनुहुन्न?
लगेकै थिएँ आज
अनि यो के हो? यो अर्को बोतल के हो?
चिसो हो। मैले दुईवटा दुईवटा देख्नुभयो,
चिसै हो, चिसै हो।
चिसो सर।
यो के हो? के हो?
तर
व्यवहारिकता र व्यवहारिकता भनेको चाहिँ तपाईँले नियम मान्ने कि व्यवहारिकता मान्ने?
होइन होइन, नियम त्यो काहीँ अब त्यसरी हामीले चाहिँ अब यो ठाउँ नै त्यस्तै छ। अब यता गर्दा गर्दै अब त्यो होइन
उहाँले देखि देखि छोड्नु, उहाँले देखि देखि छोड्नुभयो, त्यो उहाँलाई के भन्नुहुन्छ?
होइन हामीले त्यो छोडी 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 देखि देखि छोड्ने भए त हामी त्यहाँ राख्दै राख्दैन थियौँ त्यत्रो त्यो सबै सामानहरू होइन।
हो, ल हामीसँग एउटा भिडियो छ, हामी तपाईँलाई त्यो भिडियो देखाउँछौँ होइन।
त्यो
त्यो पसलको लागि धेरै मात्रामा आएको, धेरै मात्रामा आएको र यो चाहिँ घरको लागि चाहिँ लग्न पाइयो, त्यही त हो, त्यही हो होइन।
त्यो थोकमा आएको छ पुरै सर, धेरै मात्रामा आएको सर। हजुर, यो दुईवटा लाग्नु, दुईवटा त्यही हो सर।
एकजना सर हुनुहुन्छ, उहाँसँग 5-6 वटा चिसोहरू थियो, दुईवटा उहाँको समातियो, तपाईँको दुईवटा समातियो होइन, अब दुईवटा समातियो।
दुईवटा राखिदियो।
त्योभन्दा ठ्याक्कै लगत्तै त्यो भिडियोमा हामीले तपाईँलाई देखाइरहेको छौँ, एकजनासँग 4वटा चिसो पेय पदार्थ थियो, तर उहाँले देखेर पनि नदेखे जस्तो गर्नुभयो। यति बेला हामीहरू नेपालगञ्ज भन्सार कार्यालयको यो तेस्रो चेक पोइन्ट अर्थात् सशस्त्र प्रहरी बलको 30 नम्बर गढको चौलिक्कानिर रहेको चेक पोइन्टमा छौँ र यो चेक पोइन्टमा यति बेला तपाईँलाई हामीले देखाइरहेका छौँ यी पेय पदार्थहरू चाहिँ सशस्त्र प्रहरी बलले नियन्त्रणमा लिएको छ। यी पेय पदार्थहरू चाहिँ भारतबाट नेपाल ल्याउँदै गरेको अवस्थामा चाहिँ नियन्त्रणमा लिएको हो। यदि तपाईँ पनि भारत जाँदै हुनुहुन्छ र नेपाल आउँदै हुनुहुन्छ भने यस्ता किसिमका पेय पदार्थहरू किनेर चाहिँ नल्याउनु होला। यदि ल्याउनु भयो भने यी सशस्त्र प्रहरीले, नेपाल प्रहरीले यी चिजहरूलाई नियन्त्रणमा लिन सक्छ। यो चाहिँ तपाईँले ध्यान दिनुपर्छ। यदि भारतबाट नेपाल आउँदै हुनुहुन्छ, कस्ता किसिमका वस्तुहरू, कुन कुन वस्तुहरू चाहिँ तपाईँले ल्याउन पाउनुहुन्छ र पाउनुहुन्न भन्ने कुरा तपाईँले ध्यान दिन जरुरी छ। तपाईँले यहाँलाई चेक गर्नुभयो राम्रोसँग, नजाने चिज त केही छैन नि।
चेक गरेको त्यस्तो केही छैन सर। यसमा दुईवटा चिसो यतापट्टि सर, अनि यो खुर्मुने नम्किन सर।
एउटा कुरा भर्खर मैले त्यहाँ रिपोर्ट बनाएँ चिसो समातेको, त्यो चाहिँ त्यो चिसो र यो चिसोमा चाहिँ फरक के छ?
हजुर, फरक त केही छैन सर, फरक केही छैन सर।
योलाई चाहिँ जान्दिनँ, त्यसलाई चाहिँ समात्ने के हो?
एउटा घरको लागि त्यो चाहिँ ठ्याक्कै हजुरको पसलको लागि त्यो थोकमा आएको छ पुरै सर, धेरै मात्रामा आएको सर।
त्यो पसलको लागि धेरै मात्रामा आएको, धेरै मात्रामा आएको र यो चाहिँ घरको लागि चाहिँ लग्न पाइयो, त्यही त हो।
हजुर, यो दुईवटा लाग्नु, दुईवटा त्यही हो।
अब तपाईँले पनि के ध्यान दिन जरुरी छ भने भारतबाट नेपालतिर आउँदै हुनुहुन्छ, सामानहरू ल्याउनु भएको छ, यो चाहिँ चेक पोइन्टको मुडमा पनि भर पर्छ, कस्ता किसिमका सामानलाई नियन्त्रणमा लिने र नलिने। त्यही सामानलाई नियन्त्रणमा लिन पनि सक्छन् र तपाईँको अनुहार अलिकति मिल्दोजुल्दो छ भनेपछि त्यो सामानहरूलाई छोड्न पनि सकिन्छ। भन्नुको मतलब नियम सबैको लागि बराबर छैन, किनभने सशस्त्र प्रहरी बलले नियन्त्रणमा लिएको त्यो चिसो पेय पदार्थहरू हामीले देखायौँ तपाईँलाई र लिएर आउन पाइँदैन भनेर भन्यो, तर सशस्त्र प्रहरीकै यति बेला सङ्गठनभित्रकै साथीले चाहिँ भनिराख्नु भएको छ यदि एक दुईवटा ल्याउँदै हुनुहुन्छ भनेपछि चाहिँ तपाईँले ल्याउन पाउनुहुन्छ। अब हामी पनि यति बेला अन्यलमा छौँ र यस विषयमा हामीले चाहिँ कुरा गर्छौँ उहाँको इन्चार्जसँग कि खासमा चाहिँ के हो, पाइन्छ कि पाइँदैन, पदार्थ ल्याउन पाइन्छ कि पाइँदैन?
होइन, पेय पदार्थ ल्याउन पाइँदैन, पाइँदैन।
पाइँदैन।
यो अहिले त्यो लिन पनि यदि कतै कतै यताउताबाट आएछ भने हामीले चाहिँ के अरे नियन्त्रणमा लिएर राखेका छौँ।
यो बाटोबाट पेय पदार्थहरू लगेर जान पाइन्छ कि पाइँदैन? कोक, पेप्सी, स्प्राइट, ड्यू पाइन्छ कि पाइँदैन?
पाइन्न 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 पाइन्न।
त्यही भएर नियन्त्रणमा गर्नुभएको छ।
त्यो नियन्त्रण
यदि कसैले एक दुईवटा ल्याएछ घरको लागि, त्यो पाइन्छ कि पाइँदैन?
त्यो एउटा व्यवहारिकतामा त्यो छुट्टै भयो, नत्र हामीले त्यो सबै नियन्त्रणमा लगेर राखेका छौँ।
लिएन। अब यो यसरी जाँदैछ होइन। तपाईँकै अघि नै एकजना साथीले चाहिँ के भन्नुभएको छ भने यो चाहिँ अब घरको लागि हो, लगेर जान पाइन्छ भन्नुभयो। अब तपाईँले भन्नुहुन्छ यो बाटोबाट लग्नै पाइँदैन, व्यवहारिकतामा लग्न पाइन्छ।
होइन होइन, लग्न पाइँदैन भन्नाले त्यो
नियम चाहिँ खासमा के हो?
होइन, यो सबै ब्यान छ। यो चाहिँ यो कुनै पनि यो पेय पदार्थहरू चाहिँ के लिन पाइँदैन छैन।
हो, जब त्यो चिज ब्यान्ड छ भने व्यवहारिकता र व्यवहारिकता भनेको चाहिँ तपाईँले नियम मान्ने कि व्यवहारिकता मान्ने?
तर त्यो होइन होइन, नियम त्यो काहीँ अब त्यसरी हामीले चाहिँ अब यो ठाउँ नै त्यस्तै छ। अब यता गर्दा गर्दै अब त्यो होइन
उहाँले देखि देखि छोड्नु, उहाँले देखि देखि छोड्नुभयो, त्यो उहाँलाई के भन्नुहुन्छ?
होइन, हामीले त्यो छोडी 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 देखि देखि छोड्ने भए त हामी त्यहाँ राख्दै राख्दैन थियौँ त्यत्रो त्यो सबै सामानहरू होइन।
हो, ल हामीसँग एउटा भिडियो छ, हामी तपाईँलाई त्यो भिडियो देखाउँछौँ होइन, त्यो भिडियो हामी देखाउँछौँ।
त्यो
दुईवटा निकाल्नुभयो होइन, पछाडिको चाहिँ जान दिनुभयो। यस्तै हो सर यहाँको नियम।
छैन, सबै उयो झारिसक्यो, अब त्यो झारेको छ।
झारिसक्नुभयो? ल तपाईँ आउनुहोस्, ल आउनुहोस्।
हामी हेर्छौँ है। ल तपाईँ आउनुहोस् न, हामी तपाईँलाई देखाउँछौँ। ल आउनुहोस्, सँगै आउनुहोस्, त्यहाँ जाउँ, त्यो बाइक लिएर जाउँ, सबै झार्नुभयो कि कतिवटा झार्नुभयो आउनु हेरौँ। तपाईँ आउनु सर, हजुर पनि आउनुहोस्। तपाईँले नै नियन्त्रणमा लिनुभयो होइन उहाँको सामान समात्ने तपाईँ सामान कसरी हेर्नुहुन्छ के के छ भनेर?
सामान सबै चेक गरेर
सामान सबै चेक गर्नुहुन्छ। कतिवटा चिसो निकाल्नुभयो?
दुइटा छ,
दुईवटा निकाल्नुभयो, दुईवटा मात्रै थियो उहाँसँग।
दुइटा मेरो सर।
यहाँ
सानो छ दुइटा अगाडि देखिरहेको छ सर।
यो के हो? यो के हो?
सरकारी यहाँ घर ढलान छ र ल्याएँ मैले।
यो के हो?
चिसो सर, चिसो
कसरी हेर्नुहुन्छ? निद्रामा हुनुहुन्छ?
छैन सर, छैन सर,
निद्रामा हुनुहुन्न?
लगेको थिएँ आज
अनि यो के हो? यो अर्को बोतल के हो?
चिसो हो। मैले दुईवटा देख्नुभयो
चिसै हो, चिसै हो।
चिसो सर,
यो के हो? के हो यो? उहाँसँग चिसो पेय पदार्थहरू यस्ता अरू पनि छन्, दुईवटा नियन्त्रणमा लिनुभयो, बाँकी छोड्नुभयो।
हजुर छैन, छोडे होइन सर,
केही छ? केही दिनुभएको छ उहाँले?
नाइ दिएको छैन, किन दिने नि?
छैन सर, छैन सर,
मैले दिएको छु र उहाँलाई दिएको छु भनेको छु।
होइन? अनि किन लिनु भएन यो नियन्त्रण?
देख्नु भएन मैले दुनियाँले
मैले देखिनँ सर, देखिनँ सर,
अनि तपाईँले
लैरहेछ होइन,
देखेको जति चेक गरेँ, चेक गरेँ भेटाएँ।
सुन्नु न, आँखाको अगाडि भएको नै सुन्नु न, आँखाको अगाडि भएको चिज मात्रै समात्ने, तपाईँले हेर्न पर्छ कि पर्दैन के चिज छ छैन भनेर?
दुनियाँलाई दुःख दिने
तपाईँहरूको काम चाहिँ के?
चेक गर्ने अधिकार सर, चेक गर्ने हस्
चेक गर्ने अधिकार छ। के त उहाँलाई कसरी चेक गर्नुभयो तपाईँले? कसरी चेक गर्नु? र अघि चारवटा ड्यु, दुईवटा कोक, दुईवटा
चेक गरे हो यो
हस् सर, हस् सर,
स्प्राइट, तपाईँले देखि देखि पनि जान्दिनु भयो नि, चिनजान थियो उहाँसँग छैन?
छैन सर, छैन।
छैन।
अनि अघि नै हजुरले चाहिँ के भन्नुभयो भनेपछि व्यवहारिकताको लागि चाहिँ लग्न पाइन्छ। यदि व्यवहारिकताको लागि लग्न पाइन्छ भने त्यो दुईवटा चाहिँ किन समात्या फेरि? पुरै जान दिनु होइन त?
हामीहरूलाई जानकारी दिनु पऱ्यो नि त। यो हिजोसम्म जान दिएको थियो र ल्याऊ केटाकेटी खान्छन् भनेर उहाँलाई दोष छैन।
होइन त? अनि हजुरले लिएर आउन पाइँदैन भन्नुभयो नि, पाइन्छ कि पाइँदैन?
त्यो यो यो एक दुईवटा अब चाहिँ अहिलेसम्म एक दुईवटा ल्याउन चाहिँ छुट्टै कुरा हो, नत्र यो लिएर अब चाहिँ त्यो दुई चारवटा योभन्दा बढी ल्याएका छन् भने हामीले चाहिँ के अरे नियन्त्रणमा लगेर त्यहाँ राखेका छौँ।
ल अघि नै जानकारी हुनु पऱ्यो के पत्रकार बनाउने गर्ने कसले गर्ने हो?
हामीले सुन्नुहोस्, तपाईँलाई हामीले नल्याउनु भनेकै छैनौँ, ल्याउनुहोस्, यहाँबाट तपाईँलाई जान दिनुहुन्छ भने जानुहोस्, होइन त?
अनि कोहीले छोड्ने कोहीले राख्ने त राखिगयो नि त्यहाँ पैसा परेपछि।
हो, त्यही भएर त हामीले भनिरहेछौँ त, त्यही भएर भनिरहेछौँ कि कसैलाई समात्नु छ पुरै समात्नुहोस्, होइन भने पुरै छोड्नुहोस्, होइन त?
अनि त्यसो त्यो दिन ल्याउँछु म अरू
त्यही त लगेर जानुहोस्। किनभने अघि नै तपाईँ जस्तै एकजना मान्छे आउनुभएको थियो, उहाँसँग चारवटा थियो, उहाँले छोड्नुभयो कि त्यो छोड्नुभयो, त्यही भएर उहाँलाई चाहिँ सोधेको तपाईँहरूले चाहिँ के ल्याउनु भएको थियो?
त्यो भएर म ल्याउँ।
हामीले सुट ल्याएको थियौँ।
सुट ल्याउनु भएको थियो। घर कहाँ हो तपाईँको?
गाउँको घर यहाँको घर।
कहाँ बस्नुहुन्छ त?
बस पार्क नजिकै।
बसपार्क बस्नुहुन्छ। त्यो सामानहरू चाहिँ बेच्नको लागि तपाईँले किनेर लिएर आउनुभएको हो कि आफै प्रयोग गर्नलाई ल्याउनु भएको?
आफै प्रयोग गर्नको लागि।
कतिवटा सुटहरू छ?
5-6वटा छ।
5-6वटा सुट छ।
हजुर।
अनि त्यो 5-6वटा सुट चाहिँ के भन्नुभयो जसले नियन्त्रणमा लिनुभयो? कसले लियो नियन्त्रणमा? तपाईँले कसले समात्यो?
एउटा पुलिसमा आन्टीले।
ए, सशस्त्र प्रहरीले होइन, यही ठाउँमा। अनि के भन्नुहुन्छ अब, के हुन्छ
खै थाहा भएन।
थाहा भएन। त्यो चाहिँ तपाईँले लग्न पाउनुहुन्न भन्नुहुन्छ होइन?
हजुर।
ए, अनि जस्तै यो चिसो पनि ल्याउनु भएको छ, यसलाई चाहिँ केही भनेनन्?
नै।
यसलाई चाहिँ केही भनेन, यसलाई चाहिँ लग्न पाउनुहुन्छ भनेर भन्यो होइन? अब हेर्न सक्नुहुन्छ हामी यही कुरामा अन्यलमा छौँ, नियमको पालना गर्ने कि व्यवहारिकता हेर्ने? व्यवहारिकतै हेर्ने हो भने कस्तो मान्छेलाई व्यवहारिकता हेर्ने? आफ्नो नजिकको चिनेकालाई कि आफ्नो सङ्गठनभित्रको मान्छेलाई? अब उहाँहरूले 5वटा सुट लिएर आउनु भएको छ भनेर भन्दै हुनुहुन्छ। यदि व्यवहारिकता हेर्ने हो भने त उहाँले यदि आफ्नो प्रयोगको लागि ल्याउनु भएको छ भने जान दिनुपर्ने हो नि त, होइन र? अब यहाँ एकजना सर हुनुहुन्छ, उहाँसँग 5-6वटा चिसोहरू थियो, दुईवटा उहाँको समातियो, तपाईँको दुईवटा समातियो होइन?
दुईवटा राखिदियो
अब दुईवटा समातियो, त्योभन्दा ठ्याक्कै लगत्तै त्यो भिडियोमा हामीले तपाईँलाई देखाइरहेको छौँ, एकजनासँग 4वटा चिसो पेय पदार्थ थियो, तर उहाँले देखेर पनि नदेखे जस्तो
यहाँ पनि हेर्नु ल्याएको छ, हेर्नु
यो ड्यु सब बन्द गर्नु पर्यो सर, होइन?
गर्नुभयो होइन? हो, अब यो यसरी यो गइरहेछ, कसैलाई व्यवहारिकता भनेर छुट दिने, कसैलाई नियम छ भनेर चाहिँ नियन्त्रणमा लिने।
सबै लैरहेको। अनि
पक्कै पनि यो एकदमै अन्यलता छ यहाँनिर र उहाँहरूलाई सङ्गठनभित्र पनि उहाँहरूलाई थाहा छैन कि के गर्ने के नगर्ने। भन्नुको मतलब मनमर्जी चलिरहेको अवस्था छ यहाँ। यदि अनुहार मन परेमा तपाईँले लग्न पाउनुहुन्छ, यदि अनुहारमा तपाईँको अनुहार यदि म्याच खान सकेन उहाँहरूसँग भने त्यो चाहिँ नियन्त्रण लिइन्छ। नयाँ सरोकारले पक्कै पनि यस्ता नै व्यथितिहरूलाई चाहिँ कम गर्नका निम्ति हामीले आफ्नो खबरदारी अभियान चलाइरहेका छौँ। नयाँ सरोकार, प्रदीप गुप्ता, नेपालगञ्ज भन्सार कार्यालयबाट।